विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना र कर्तव्य सुनिश्चित गर्ने उत्तरदायित्वको समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु। स्थापना कालदेखि निवर्तमान सङ्गठन प्रमुख एवं अधिकृत जवानहरूले हालसम्म प्रदर्शन गर्नुभएको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्न चाहन्छु। अग्रज सङ्गठन प्रमुखज्यूहरूद्वारा प्रारम्भ गरिएका नवीनतम पहल, सुधारमुखी कार्यक्रम तथा संस्थागत उपलब्धिहरूलाई उच्च सम्मानका साथ निरन्तरता दिँदै तिनलाई समय सापेक्ष परिमार्जन र थप सुदृढीकरण गरी अझ प्रभावकारी, परिणाममुखी तथा दीर्घकालीन उपलब्धि सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मेरो कार्यकालमा यी कार्यहरूलाई सङ्गठनको आवश्यकता, राष्ट्रिय सुरक्षाका चुनौतीहरू र जनअपेक्षाबीच संयोजन गर्दै थप उचाइमा पुर्याउन केन्द्रित रहनेछु। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी सङ्गठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिनेछ। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु। सुशासन, पारदर्शिता र भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनेछ। सङ्गठनभित्र नीतिगत पारदर्शिता, कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली, निष्पक्ष सरुवा बढुवा, आर्थिक अनुशासन तथा संसाधनको सदुपयोगलाई परिणाममुखी र कडाइका साथ कार्यान्वयन गरिनेछ। अधिकारको दुरुपयोग र अनुशासनहीनता विरुद्ध कडा कदम चालिनेछ। यसै अवसरमा सार्वजनिक हित र व्यावसायिकतालाई अक्षुण्ण राख्ने कुरामा आफू दृढ रहने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। सङ्गठन सुदृढ र मजबुत हुनको लागि यसका नीति तथा योजनाहरू तथ्य, तथ्याङ्क तथा अनुसन्धानमा आधारित हुनुपर्ने अपरिहार्यतालाई मध्यनजर गर्दै एक सबल र सक्षम नीति अनुसन्धान तथा योजना इकाइ गठन गरी सङ्गठनका कार्यहरूलाई थप प्रभावकारी र प्रणालीगत रूपमा अगाडि बढाइने कुरामा म केन्द्रित रहनेछु। यसै गरी बदलिँदो प्रविधिको सदुपयोग सँगै सङ्गठनका कार्यहरूलाई थप प्रविधियुक्त बनाउन र सम्बन्धित कामहरूलाई स्ट्रिमलाइन गरिने IT steering committee गठन गरी यसमार्फत यससँग सम्बन्धित कामहरूलाई समेत स्ट्रिमलाइन गर्दै लगिने, सङ्गठनका आन्तरिक गुनासोहरू सङ्गठनभित्रै सम्बोधन हुने प्रणालीलाई अझ थप सुदृढ गरी गुनासोलाई सङ्गठन निर्माणमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु।
सङ्गठनभित्र जुन पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण, व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्, मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग रहने, साथ रहने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। खास गरेर सशस्त्र प्रहरी बल लगायत कुनै पनि सुरक्षा निकायमा सरुवाभन्दा बढुवा बढी पेचिलो भएको छ। बढुवालाई हामीले अघि आइसाबले भन्नुभयो, निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्, मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। त्यसको सँगसँगै सरुवाको कुरा छ। सरुवाभन्दा बढुवा अझ जटिल हो, त्यस कारणले मैले पहिलो कुरा त्यो लाग्छ। सरुवा भनेको ठाउँ मात्रै परिवर्तन हुने, पद परिवर्तन हुने, जिम्मेवारी र कार्य प्रकृतिको फरक हो, तर कार्य सम्पादन गर्ने क्षमता कसले कहाँ चाहिँ बढी तादत्यता राख्छ अथवा उसको क्षमता कहाँ बढी आवश्यक पर्ने, त्यो कुरालाई मध्यनजर गरेर सरुवा प्रणाली, सरुवाको कुरा हुन्छ भने वृत्ति विकास र भविष्यका अवसरहरूसँग जोडिएको बढुवा कुरा, यी दुईटै संवेदनशील र अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो दुईटा कुरालाई हामीले यदि साँच्चै नै प्रभावकारी रूपमा व्यवस्थित गर्न सक्यौँ भने सङ्गठनमा देखिने केही असहमतिहरू, असन्तुष्टिहरू चाहिँ स्वत निराकरण भएर जान्छन् भन्ने मलाई विश्वास छ र मैले अनुभूति पनि गरेको छु। र कुनै पनि सुरक्षा निकायले आफ्ना समस्याहरू आफ्नो सङ्गठनभित्र, आफ्नो सङ्गठन प्रमुखलाई, आफ्नो चेन अफ कमान्डमा राखेर त्यसको समाधान गर्ने प्रक्रियातिर अगाडि बढ्दा जति त्यसको चाहिँ लाभ लिन सकिन्छ, छरिएर बाहिर जाँदा त्यसले व्यक्तिलाई मात्रै नभइकन सङ्गठनलाई समेत हानि पुर्याउँछ। त्यस कारणले यस्तो नगर्नका निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र यसलाई व्यवस्थित गर्नतर्फ चाहिँ आइसारको भूमिका हुनेछ र गर्नका निम्ति मेरो अनुरोध पनि छ। धेरै कुरा अब राख्दिनँ। सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रमा 4 पिलार्स भनेर राखेको रहेछ। Border security, internal security, revenue support र अर्को डिजास्टर म्यानेजमेन्टको कुरा छ। यो कुरा गरिराखेकै छ। हामी कतिपय सीमित स्रोत साधनका बिचमा पनि हामीले असाध्यै राम्रो काम गरिरहेका छौँ र भविष्यका दिनहरूमा स्रोत साधनको व्यवस्था गर्दै थप प्रभावकारी रूपमा काम गर्नका निम्ति हामी अग्रसर रहन्छौँ, रहने नै छौँ। र अहिले तत्काल यी चारवटा क्षेत्रमा भन्नुपर्दा नजिकै नै अहिले हामी मनसुनको नजिकमा छौँ। सशस्त्र प्रहरी बलको एउटा महत्त्वपूर्ण काम डिजास्टर म्यानेजमेन्टको पनि काम हो। त्यस कारणले योतर्फ पनि हाम्रो स्रोत साधन सहित हाम्रो भूमिका र अलिकति हाम्रो सक्षमता बढाउनु पर्नेछ। त्योतर्फ काम गर्न अनुरोध गर्न चाहन्छु।